मधेश प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले पदबाट राजीनामा दिनुभएको छ। बुधबार प्रदेशसभामा मुख्यमन्त्रीले विश्वासको मत लिने प्रयोजनका लागि बोलाइएको बैठकमा बोल्दै उहाँले राजीनामाको घोषणा गर्नुभएको हो।
विश्वासको मत माग्न सान्दर्भिक देखिन र आजकै मितिबाट मैले यो मुख्यमन्त्रीको पदबाट राजीनामा दिन्छु र यहाँ राजीनामा घोषणा गरिसकेपछि यहाँबाट अब प्रदेश प्रमुखज्यूको कार्यालयमा गएर म यो लिखित राजीनामा त्यहाँ बुझाउँछु।
सोमबार साँझ सर्वोच्च अदालतले मुख्यमन्त्री यादवलाई 24 घण्टाभित्र विश्वासको मत लिन परमादेश जारी गरेको थियो। सर्वोच्चको आदेश अनुसार बुधबार बिहान प्रदेशसभा बैठक बोलाइएको थियो, तर उक्त बैठकमा सत्ता पक्षकै सांसद अनुपस्थित हुने भएपछि बैठक दिउँसो 2 बजेलाई सारिएको थियो। विश्वासको मत नपाउने देखेपछि सोही 2 बजेपछि बसेको बैठकलाई सम्बोधन गर्दै यादवले पदबाट राजीनामाको घोषणा गर्नुभएको हो। यादव कार्तिक 23 गते संविधानको धारा 168 को उपधारा 3 बमोजिम मुख्यमन्त्री नियुक्त हुनुभएको थियो, तर उहाँको नियुक्ति असंवैधानिक भएको भन्दै प्रदेशकै 7 दलका सांसद सर्वोच्च अदालत पुगेका थिए। यसैबीच मुख्यमन्त्री सरोज कुमार यादवले पदबाट राजीनामा दिएसँगै मधेश प्रदेशमा संविधानको धारा 168(2) बमोजिम नयाँ सरकार गठनको बाटो खुला भएको छ। सर्वोच्च अदालतको परमादेश अनुसार विश्वासको मत लिन बोलाइएको प्रदेशसभा बैठकमा बहुमत नपुग्ने देखेपछि मुख्यमन्त्री यादवले बुधबार पदबाट राजीनामाको घोषणा गरेपछि नयाँ सत्ता समीकरणको ढोका खुला भएको हो।